ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, हाँस्ने हँसाउने हो जे पर्ला पर्ला।
सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा।
अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।
ए बुढा, चिया बनाऊ।
ए अनुहार परे, अलिकति त धर्म कर्म पनि मन लगाऊ न। बिहान उठेर नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, त्यसपछि हो चिया पकाउने।
ल हेर त, तिमी पनि साह्रै भाग्यमानी रहेछौ। कसैले झगडा परेर तेरा बाउको बिहे देखाइदिन्छु भन्यो भने पर्दैन पर्दैन, मैले मेरो बाउको बिहे देखिसके विधि पुर्याएर भन्न पाउने बाउ।
ल लिनुस् माला।
अरूहरूको आमाले छोरीको विवाह गरिदिन्छन्, मेरोमा चाहिँ मेरी छोरीले मेरो विवाह गरिदिने भइन्। धन्यवाद त छोरी तिमीलाई।
ल अब छोरीलाई र भगवानलाई साक्षी राखेर माला लाउँ।
नयाँ जीवनको शुभकामना, बेहुला बेहुलीलाई शुभकामना, नयाँ जीवनको शुभकामना।
ल अब सिन्दुर हाल्ने बेला माइती उता फर्किने भन्छन्, उता फर्क त। ल आजदेखि तिमी मेरी पत्नी, म तिम्रो पति। तर यो पतिलाई कहिले नि नगर्नु नि अति। माया गर्नु, सम्मान गर्नु, हेला कहिले नगर्नु। ल अब 700 रुपियाँमा बिहे समापन भयो। अब तिमीलाई बोकेर घुमाउने कोही छैनन्, अब हामी बुढाबुढी आफै हिँड्दै घुमाउँ। ल हिँड अघि।
शुभकामना।
लौ प्रभु, अहिलेसम्म अलमल्ल परेको जिन्दगीलाई झलमल्ल पारिदिनुहोस् है त।
NIGALE Nigale resort होइन त?
resort, हो तारे।
हाम्रो गाउँमा निगाले रिसोर्ट खोल्ने अनि यहाँभित्र के कस्तो सेवा सुविधा छ हामीले थाहा नपाउने?
थाहा पाउने तारे, थाहा पाउने।
हामी गाउँले बसी थाहा पाउनु पर्छ। ल दादा, तपाईँ जान्ने सुन्नुहुन्छ, अगाडि बढ्नुहोस् न, अगाडि बढ्नु।
लाइट। है है है।
हेर्नु त, पुलै हालेको छ यहाँ।
अनि त तारे हेर त तारे, यत्तिकै गाउँका मान्छेहरूले
गाउँमा विकास भएन विकास भएन भनेर हाम्रो बाला त्यसै गाली गर्छन् भने।
त्यही त भने यो गाउँको मान्छेहरूको त विकास देख्ने आँखै छैन, आँखै फुटेको छ। ए सुरज दादा, अब यत्रो ठुलो रिसोर्टमा त आइयो के खाने होला?
आइयो, वेटर।
के लिनुहुन्छ?
तिम्रो नम्बर?
नम्बर त मेन्युमै छैन नि हजुर। अरू के लिनुहुन्छ हजुर?
चुप्पा।
चुप्पा?
चुप्पा होइन, चुप्पा होइन, हाम्रो सुरज दादाले थुप्पा थुप्पा भन्न खोज्नु भएको।
हो,
ए सुरज दादा, यो गर्मीमा के का थुप्पा सुप्पा नि? सुरुमा 2 कप चिया मगाउँ के?
सुरुमा 2 कप चिया।
2 कप चिया मात्रै? अनि अरू?
अहिलेलाई 2 कप चिया गरौँ, अरू पछि।
यो अनुहार परे के गर्यो तैँले? यो तालुबाट पसिना तप तप चुहिरहेछ। यस्तो गरिबमा त चिसो लिएन के तातो ल्याएको यो?
त्यही त, घरमा म भन्दा ठुलो मोटो फ्रिज ल्याएर राखिदिएका छौ, बोतलका बोतल चिसो पनि ल्याएर राखिदिएकै छौ। तिमी माग न, म ल्याइदिइहाल्छु नि।
होइन ए अनुहार परे साला, तेरो दिदी पहिलेदेखि यस्तो हो कि मैले बिहे गरेपछि यस्तो भयो कि?
मेरो भाइलाई धेर साला साला नभन है,
सालोलाई सालो नभनेर के भन्ने त? भिनाजु भन्ने हो? चियामा त चिन्नै हालेको छैन ल।
धेर चिनी चिनी नभन, सुगरले जाउला।
सुगरले भन्दा पनि तेरो यो किचकिचको प्रेसर थेग्न नसकेर जाउँला जस्तो लाग्छ मलाई। साला, तँलाई यसरी दिदी र भिनाजुको झगडा हेर्न अलिकति पनि लाज शरम लाग्दैन है? तँलाई ऊ त्यो गाग्रीले टुलु टुलु तँतिर हेरिरहेछ, त्यो गाग्रो लिएर खुरुको पानी लिन्छ जा।
बिचरा चिया खान दिएको भए त हुन्थ्यो नि।
मसँग बसेर चिया खाने तेरो भाइको औकात छ? ए अनुहार नपरे सन्तान, म त जे भए पनि यो गाउँको वडा अध्यक्ष पो हो त।
खै यही वडा अध्यक्ष पनि कसरी जित्यौ कुन्नी?
हेर अनुहार नपरे, म मान्छे हेर्दा मात्रै यस्तो हो, म त असम्भव कामलाई पनि सम्भव बनाइदिन्छु। हेर त, म यस्तो बुढो भएर पनि त जस्तो भर्खर कि +3 पढ्ने केटीलाई मैले यूँ पट्याइहालेँ।
धेर फुर्ती नलाउ, कुन दिन हिँडिदिन्छु।
हिँड्न पर्दैन, गाडी किनिदिन्छु।
राम राम राम, हेर मेरो भाग्य, साला जेठानले मलाई बोकेर ल्याउनु पर्ने ठाउँमा उल्टो मैले बुढी बोकेर ल्याउनु परेको छ, त्यो पनि गोठैसहित।
के गरौँ त फापु, पहिले अर्को सौता ल्याएपछि पेन्सन आधा आधा पारिदियो। पेन्सन खाने बानी भएपछि म त पेन्सन खाँदै बस्दै गरेँ, हिँड्नै पो बिर्सेछु।
अब हिँड्नै बिर्सिने गरी कति बस्या त कति, कि चर्पी पनि जाँदैन थियौ।
चुप लाग, बरु भन अब कति छ बाटो?
अब आधी घन्टामा पुगिन्छ।
ए आउनै लागेछ।
अब म एक्लै हिँडेर गएको भए पो आधी घन्टा त, तिमीलाई बोकेर जाँदा त 1.5-2 घन्टा लागिहाल्छ नि।
ओ नो, अझै त्यत्रो समय म त बस्छु।
ल बसौँ बसौँ, अब गाउँघरमा बिहे गरेको कसैलाई थाहा पनि छैन होला, निम्तो त गर्नु पर्यो नि, फोन हान्नु पर्यो।
हेलो,
खुदे के छ, आरामै छस्? अनि गाउँतिरको खबर के छ कुन्नी?
तिमी नभएर गाउँमा शान्त छ।
ए त्यसो भए मेरो बिहाको हल्ला गर्दे।
के ब्याएको? बाख्रो ब्यायो कि भैँसी?
तेरा बाजे मेरो बिहाको निम्तो गाउँभरि खबर गर्दे भनेको। अनि सुन त, त्यहाँ दैलामाथि मैले साँचो राखेको छु, हाम्रो लागि सुहाग रातको तयारी गर्दे, परेको खर्च म बिहोर्छु।
ल ल फापरे, त्यसो भए तँलाई बधाई छ है।
ल धन्यवाद धन्यवाद।
के भयो बा, कसलाई बधाई दिएको?
फापरेले बिहा गरेछ, त्यही भएर बधाई दिएको। होइन है गोरु, के भएर तँलाई आफ्नै श्रीमती पहिला गए जस्तो गुवा गुवा तिरुन्छस् त?
त्यस्ता बुढाको त बिहे भयो, मेरो भने बिहे नै भएन। म बाँचेर के काम, मर्दिन्छु म।
ए सुन्न है सुन, त्यो फापरेको निम्ता भन्न जाउँ कि पहिल्यै सुनिस्।
के रे के रे फेरि भन्दा?
हाम्रा अगाडि मात्र तिमी बाघ बन्ने होइन त हेलमेटे?
हो त, भनेर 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 भन्दा बुढी देखेपछि थुरुरुरुरु कामेर उठ भने उठ, बस भने बस गर्छौ।
त्यस्ता नाथे बुढीलाई त यो औँलाले म फन न घुमाइदिन्छु। त्यसलाई त मैले उठ भनेपछि उठ्छे, बस भने कि बस्छे। त्यसले मलाई यो गोडामा दिनको दुईचोटि त तेल लाउँछे, बिहान एकचोटि बेलुका एकचोटि। अनुहार नपर्या
बा। ए वडा अध्यक्षज्यू,
मेरो खुट्टा तेल लाउनु खोजेँ कि अब पर्दैन भन्दा नि मान्दै मान्दैन।
त्यो त देखियो, फापरेको बिहाको निम्तो छ तपाईँहरूलाई, सबैजना आउनु होला है, हामीलाई हतार छ लाग्यौँ।
फापरेको बिहा।
के ल्याउँ सर?
मागेको कुरा सबै पाइन्छ?
हजुर पाइन्छ।
त्यसो भए त म तिमीलाई माग्छु।
यहाँ खानेकुरा मात्र पाइन्छ, मान्छे पाइँदैन।
ए हो र, त्यसो भए मै खान पाइन्छ त?
भैँसी गोठमा जानु। अरू के अर्डर छ भने भन्नु, नत्र म टेबल क्लियर गर्छु।
दुईटा कफी।
ए कुन कफी सर?
जुन छ त्यही लिएर आउनुहोस् न।
यहाँ त सबै खालको कफी पाइन्छ सर, कुन चाहिँ ल्याऊँ?
ए सबै खालको पाइन्छ? त्यसो भएदेखि सबै खालको लिएर आउनुहोस् न, होइन सुरज दादा?
चुप लाग न, दुईटा मिल्क कफी। आहा तारे, यतिको राम्रो केटी त मैले फिल्ममा मात्रै देखाएको थिएँ भने।
सुरज दादा, मैले पनि यतिको राम्रो केटी त टिकटक र फेसबुकमा फिल्टर लाका मात्रै देखाएको थिएँ।
तारे हजुर, अब यसलाई भाउजू बनाउनु पर्छ। म योसँग बिहे गर्छु, बिहे।
वेटरसँग?
अँ, अब जीवनभर यसले मेरो मात्रै सर्भिस गर्छ।
अँ, हेरौँला हामी पनि।
तारे यत्रो कप यहाँ कहाँबाट आयो?
हजुर, कहाँबाट आयो रे? यहाँ आएदेखि तपाईँले कालो चिया मात्रै मगाएको मगाइ हुनुहुन्छ, अनि आउँदैन त? यो सब चिया हामीले खाएको।
नितु, तिमीलाई एउटा कुरा थाहा छ?
के?
म पर्सि इन्डिया घुम्न जाँदैछु नि।
ए हो, शुभ यात्रा।
Thank you thank you. अनि तिमीलाई इन्डिया घुम्न जान मन लाग्दैन?
अह, इन्डिया चाहिँ लाग्दैन।
लाग्दैन रे। त्यहाँ इन्डियाको गोवाको समुद्र यस्तो राम्रो छ, त्यहाँ गइसकेपछि तिमीलाई फर्केर आउनै मन लाग्दैन। हेर, जाने भए भन है, तिम्रो लागि पनि म टिकट बुक गरिदिन्छु।
नाइ, म त जान्न।
टेन्सन नल्याउन, सारा खर्च मै बेहोर्छु के।
साह्रो खर्च मात्र बेहोरेर हुन्छ? त्यहाँ गएर तलमाथि केही भइहाल्यो भने कसले बेहोर्छ?
मै बेहोर्छु।
बेहोर्नलाई त आफ्नो मान्छे हुनुपर्छ, यत्तिकै अर्काको छोरीलाई घुमाउँछु भन्न पाइन्छ?
बिहाको निम्तो पठाएको थियो, ढोका पो लागेछ त। फापरे, ओए अनुहार नपरे फापरे।
हजुर हजुर, ए आइसक्नु भएछ त। बेहुलाले अझै बेहुली नै ल्याएको छैन।
अनि तिमीहरूका बाउ छोरा चाहिँ त्यहाँभित्र के गर्दैछौ हौ?
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। बेलुका फापरेको बुढाबुढीको सुहागरातको लागि कोठा सजाइदिँदैछौ।
बेलुका बेहुली ल्याएपछि आउनुहोस् है, अहिलेलाई जानुहोस्।
अनुहार नपरे फापरेले स्वागतलाई कोठा सजाउनु पो लागेछ त। ल
तिमीले पो आफ्नो ज्यान मात्रै सजाउन लाग्यौ त, उनीहरूले त कोठा सजाइहाल्छन् नि।
आहाहाहाहा, कति आनन्द भएको र यो सुरत डाँडाको सङ्गत लाँदा पनि मलाई उँभो लागिन्छ जस्तो चाहिँ लाग्छ। यत्रो ठुलो रेस्टुरेन्टमा ल्याएको छ, मात्रै कालो चिया मगाएको छ, खुवाएको छ, टोइलेट गएको छ, कालो चिया मगाएको छ, खुवाएको छ, टोइलेट गएको छ। यही पारा हो भने यो सुरत डाँडाले मलाई आज 20-30 लिटर त कालो चिया नै मात्रै खुवाउलान् जस्तो छ। 15 लिटर त पुगि नै सक्यो यार। सुरत दादा, यसरी उतातिर हेरेको हेरै नगर्नु होला हौ सुरत दादा, तपाईँको यो चस्माको पावर छ नि फट्टै जान सक्छ। अब यता हेर्ने होइन, आफ्नो घर जाने बाटो चाहिँ हेर्नुपर्छ।
Hello hello, bill bill. तारे,
हजुर,
यो केटी त मलाई लास्टै मन पर्यो यार।
मलाई पनि लास्टै मन पर्यो भनेर भन्नुहुन्थ्यो नि, अब मैले मन पराउनुभन्दा अगाडि नै तपाईँले आँखा लगाइहाल्नुभयो। सुरत दादा, केटी त यो एकदमै राम्री छ। अब यसको चाल चलन व्यवहार कस्तो छ कुन्नी?
खै
त्यो चाहिँ कतिको आएछ सुरत दादा?
धेरै आएन तारे। सुन त, तिमीलाई मेरो तर्फबाट 500 रुपियाँ टिप्स।
Thank you.
Welcome.
Surat दादा, तपाईँ मलाई मान्छे ठिक लागेन नि। म तपाईँको जिन्दगीभर पछि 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 लाग्ने मान्छेलाई चाहिँ आजसम्म 1 रुपियाँ टिप्स दिनुभएको छैन। यो यहाँ तलब खाएर पनि वेटरलाई चाहिँ 500 500 टिप्स।
आ तारे, तैँले टेन्सन नगर न, योसँग बिहे मात्र होस् न, तँलाई मेरो आधी सम्पत्ति। ल
हो र?
लागौँ।
अब म आउँछ ल। ओके सुरत दादा।
ओए, त्यो अनुहार नपरे तेरो भाइ होइन भने?
हो त।
अनि यसले बोकेको त्यो गाग्रो हाम्रो हो?
होइन।
ए भनेपछि यसलाई मैले अहिले ढाड भाँच्छु यसको। लाइज।
भाइ, अनि हाम्रो घाग्रो खोइ त?
कुवामा छ,
अनि यो गाग्री
सिल्भरको।
ए सिल्भरको त अनुहार नपरेले कसको पानी बोकेर ल्याइस्?
देख्नु भएन सँगै को छ? नितुको।
ए नितुको?
नितुको गाग्री बोक्ने चक्करमा मेरो गाग्री हरायो भने नि तँलाई त म नाङ्गै झार पार्छु, बुझिस्?
ओए दाउरी, तैँले चाहिँ कोही नभेटेर मेरै भाइ बिगार्न आँटिस?
हुन्छ खुब, मैले पर्दैन पर्दैन भन्दा उसले आफै जबरजस्ती बोक्या त हो नि।
अनि पानीको गाग्री मात्रै बोकाउँछौ कि जिम्मेवारी पनि बोकाउँछौ? केटो ठिकै छ कि बे गर्छौ?
तिम्रो छोरो ताकेकी छ यसले।
मेरो छोरो आँप हो र यसले ताक्नलाई? मेरो छोरोले त यस्तो केटीले त बिहे पनि गर्दैन।
योभन्दा राम्रो केटीले त पत्याउन पनि पर्यो नि।
यो उमेरको बाउलाई त पत्याए, त्यो 20-22 वर्षको केटालाई पत्याउँदैन नि त।
बा उता हेर त।
ल बोकेर पो ल्याएको छ त। होइन खुट्टै नटेक्ने बुढी बिहा रहेछ क्या यो फापरेले?
खोइ त खुदेका बाउ छोरा मात्रै छन् त। झन् बेहुला बेहुली हेर्नलाई गाउँले बरु सबै आयो होला भनेको त होइन खुदे, कि तैँले खबर गरिनस्?
किन नगर्नु नि, सबैजना आएका थिए। मैले त फापरेले बेहुली लिएर आएपछि आइजा भनेर भन्ने, फर्केर गएँ नि।
ल ल ल गइहाल त, फापरले झकमली लिएर आयो भनेर सबैलाई खबर गरेर लिएर आइहाल।
ल ल अध्यक्षज्यू, अध्यक्षज्यू, फापरेले बेहुली ल्यायो, जामिन्नुहोस्।
बेहुली ल्यायो?
अँ उतै गएर हेरौँला नि, जाम जाम।
कस्ती ल्याएछ?
दाइ भनेर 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 भन्दा फापरेले बेहुली लिएर आऊ, जाऊ।
ए हो र, ल जाउँ जाउँ
जाऊ।
अरे त्यसलाई त पट्टाएर छाड्ने क्या।
पढो पढो पट्याउनु पऱ्यो। कति 4-5 फोल्ड हो त।
मामाको त होइन जमाइजी।
छक्का ठुक्क छक्का कहाँ गयो छक्का छक्का।
मामा खै त मामा
डेटिङ गए।
ल
हेर नि त्यहाँ हेर, मामा नामको मात्रै मामा हुन् के यिनी त।
त्यही त
दिदी भिनाजुलाई डेटिङ गए भन्छन्, बिहेवाला त छँदै छैन नि। कस्तो कस्तो मान्छे ल्याएर राख्छन् यो घरमा। छोडिदिउँ यो कुरा। सुरत डाँडा, अब तरुनीको पछि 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 लागेर तपाईँ पनि फत्तकै गल्नु भएको होला, म पनि तपाईँको पछि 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 लागेर फत्तकै गलेको छु। जाउँ भित्र गएर एकछिन सुत।
टाइट दिउँसोमा पनि कोही सुत्छन्? हेर्न तारे, किन किन आज यो मेरो मन थिरमै छैन भने।
सुरत डाँडा, तपाईँको मन ठेगानमा नभए कहाँ छ त?
कहाँ हुनु नि, त्यही रिसोर्टमै छ भने।
ए त्यसो भए सुरत डाँडा तपाईँ पनि त्यही रिसोर्टमा गएर वेटरको जागिर खानु, त्यसपछि त सधैँ भेट भइहाल्छ नि।
आबा खान्छ वेटरको जागिर, ओडा दक्षको छोरो ओडा दक्षको। हेर तारे, मैले चाहेँ भने त्यो रिसोर्ट चुड्कीको भरमा किनिदिन सक्छु, बुझिस्?
हो सुरत डाँडा, चुड्कीकै भरमा किनिदिने? त्यसो भए जाउँ न त, गएर बैना हानिदिइहालौँ।
होइन तारे, यति छिटै पनि आवेशमा आइ नहालौ न। तर किन किन तारे, मलाई त्यो घरमा बस्ने मनै छैन भने। बरु जाउँ न, त्यो रिसोर्ट बन्द नहुन्जेल त्यतै बसेर कफी खाऊँ।
ए अघि चिया खाएर तपाईँले मलाई मार्न खोज्नु भएको थियो, अब कफी खाएर मार्न खोज्नुभयो होइन त? ल हिँड्नुहोस्, मरौँ मरौँ हिँड्नुहोस्, ल आउनु।
अब घर यही हो, कपडा सपडा फेर्नु छ भने भित्र गएर फेर, हामीले अहिले फेर्नु मिलेन। बुढेसकालको बिहे गाउँलेलाई त देखाउनु परेको नि।
ख्याल ठट्टा।
ल मेरी दुलही चाहिँ यिनै हुनी। ल सबै गाउँलेलाई नमस्कार गर त झकमली।
हेलो।
अलि मोडर्न छिन् के मेरी झकमली।
त्यो त तेरो अनुहारमा परेको छोरी देख्नै थाहा भयो नि।
ल सही हो सही हो, ल दामी भन्नुभयो।
छोरी त्यो डाल्ली ल्याउ त।
सबभन्दा धेरै मेहनत खुदैले गरेको छ, यसैबाट सुरु गर्नु पर्यो। ल
ल आधी केरा मात्रै।
सराद्दो र अचारपुरी खानालाई आज यसैले चित्त बुझाउनु। अब भोलि भोज राखेको छु, 1.5 किलो ब्रोइलर कुखुराको मासु बनाएको छ, बेलैमा आउनु।
हाप्सु बाबा, असाध्यै गाह्रो भइसक्यो, अब त हामी आराम गर्न जाउँ न।
ल ल ल खुदे ल, यसमा अझै केराहरू छ, सबैलाई पेटभरि खान दे नि। हामी चाहिँ भित्र लाग्यौँ ल। हिँड बाबा, हिँड हिँड हिँड।
Hello waiter.
Waiter यो त मास्टर जस्तो छ।
होइन कहाँ गएछ तारे? देख्दिनँ त।
अब सुरज दादा यहाँबाट देखेला जस्तो मलाई लागेन। त्यो भाइलाई गएर एकचोटि सोधौँ न, त्यसले पो भन्छ। के यति त जान पाइँदैन। ए हजुर, यहाँ हामीलाई चिया लिएर आइदिने एकजना राम्री खालको साउनी हुनुहुन्थ्यो नि, उहाँ कहाँ जानुभयो?
ए उहाँ त अघि नै ड्युटी सकेर गइसक्नु भएको झिम्काएर।
आँखा देखेर झिम्काएर गएको त है।
कहाँ जानुभयो?
खै अब उहाँले काम गर्नु थाल्नुभएको भर्खर 2 दिन भयो झिम्काएर, कहाँ बस्नुहुन्छ कहाँ जानुहुन्छ केही पो थाहा भएन त। केही काम थियो कि?
छैन छैन, केही काम छैन। सुन दादा, त्यो केटीले तपाईँलाई चाहिँ एकचोटि पनि आँखा झिम्काइन, यसलाई चाहिँ जति बेला नि आँखा झिम्काएर आँखा झिम्काएर मात्रै जाँदी रहेछ। होइन, त्यो केटीको चरित्रमा मलाई त अलिकति शङ्का लाग्न लाग्यो।
चुप लाग, बढी बोल्छस्
आया
तारे।
हजुर,
हेर, हामी भोलि बिहान पनि त्यहाँ जानुपर्छ, बुझिस्?
होइन सुरज दादा, कहिलेसम्म चाहिँ हामी त्यहाँ जाने हो कि?
जुन दिनसम्म त्यो केटी पट्टिँदैन नि त्यो दिनसम्म हामी त्यहाँ जानुपर्छ।
यसरी दिनकै त्यहाँ जाने गरियो भने त मेरो भागमा आउने सम्पत्ति पनि सकिन्छ त।
सम्पत्ति होइन, तैँले के कुरा गर्छस्? हँ? त्यो केटीको लागि त मैले सम्पत्ति मात्र हो र मेरो ज्यान सघाउन तयार छु, बुझिस्?
ल ल, अब तपाईँलाई त्यस्तै रहर छ भने सकाउनु नि त तपाईँको ज्यान। ल जाउँ जाउँ, आउनु। सुरज दादा,
ला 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 ला
के हो?
आइज आइज,
ला ला ला।
ल तपाईँहरू यहाँ किन?
तिमीलाई चोखो माया दिन, तिमीलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म आएको नि।
मलाई चाहिँ किन पछ्याउनु पर्यो?
बिहा गर्न।
को बिहा गर्ने?
सुरज दादा, सुरज दादा तिमीसँग, ए होइन, तपाईँसँग बिहे गर्नुहुन्छ अरे के?
मुखले भन्ने जस्तो सजिलो छ बिहा गर्न? मसँग बिहा गर्ने आँट छ तपाईँको?
बा, ए बा, होइन एउटा अध्यक्षज्यू। के हो?
होइन अनुहार नपरे के हो यो? अब के हुनु नि, तिमीले मेरो बिहे गरिदिन सकेनौ। यी हाम्रो त मन मिल्यो, बिहे गरेर लिएर आएँ। बुवा आमालाई ढोक गर। दर्शन बुवा।
होइन के भन्छ यो?
खुदे काका, तपाईँकोमा आएको केटी को हो?
मेरो दाईको छोरी।
दाईको छोरी?
अँ, चम्पा।
अनि नाम के नि? चम्पा।
खै मेरो भाग्य पनि कस्तो हो, उसले दुध लिएर आउनु पर्ने ठाउँमा मलाई पो दुध लिएर आइजा पो भन्छ। होइन, बिउली म हो कि त्यो हो? झकमलु ल दुध खाऊ, थाक्यो है।
धेरै नै
ल अब त्यो दुध सकेर तिमी सिरे घटाएर कुनामा जाऊ, सुत्नु पर्यो।
भइहाल्छ नि।
यहाँ के गरे हो के यो सुड्डी?
होइन यो सब के हो?
पापा, यो छोरी त बच्चैदेखि मसँगै सुत्ने बानी गरेकी, म बाहेक यसलाई निन्द्रै लाग्दैन, के गर्नु?
अनि म
पहिलीको बुढा त मसँग छोरी सुती भनेर मलाई छोडेर अर्की श्रीमती ल्याएको। तिमी को हो र? भुइँमा सुत खुर्क।
ओहो, अब सुबुको बिहे गर्नुभन्दा नि पहिला एउटा केटो खोजेर यसकी छोरीको बिहे गरिदिनु पर्ने भयो। यसकी छोरीको बिहे नगरेसम्म त मेरो सुहागरात होला जस्तै छैन।
पर्यो सुहाग रातको बेला यो के तालो पर्यो। हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा। नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।